हेलो नमस्ते सबैजनालाई, म उर्मिला गुरुङ। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। आजको भ्लग चाहिँ के छ भने आज चाहिँ म मासुको अचार बनाउँदैछु। मैले चाहिँ एकदमै सिम्पल बनाउँछु, त्यस्तो मरमसलाहरू के पनि, मतलब नुन बेसार त युज गर्छु, तर अरू एक्स्ट्रा त्यस्तो उयोहरू चाहिँ केही पनि गर्दिनँ मसलाहरू। के कस्तो लाग्छ हेर्दै गर्नुहोला, हामी सँगै मासुको अचार बनाऊँ है त। मैले चाहिँ सामानहरू सबै रेडी गरिसकेको छु। अदुवा, लसुन, अनि यहाँ चाहिँ अदुवाको रस छ। अनि मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छ मासु। पहिला सुरु चाहिँ एप्रोन लामै। अस्ति त ओ my God तपाईँहरूले देख्नुभयो नि त्यो टमाटरको क्यान खोल्दाखेरि कस्तो भयो सबै लागेर है। यो मासु चाहिँ 2 केजी हो। अब चाहिँ म यस्तो खर्रेको तेलमा हाल्दैछु। ठुलो ग्यासमा मजाले फ्राई गरौँ। अघि काट्ने बेलामा त कति सानो सानो काटे जस्तो लाग्थ्यो त, कस्तो फुल्लिएर यत्रो ठुल्ठुलो पिस भएको। मलाई के है कस्तो भोक लाग्यो के, अनि केही पनि खाएको छैन नि त बिहानबाट कफी बाहेक। अनि त्यही भएर चाहिँ यो फ्रोजन मोमो चाहिँ बनाउनु लागेको के। त्यो मोमोको भाँडामा चाहिँ स्टिमरमा चाहिँ गर्दिनँ, राइस कुकरमा नै गर्ने हो। अब म यो प्रिपेयर गर्छु। मलाई कस्तो भोक लाग्यो। भुजा र तरकारी खान्छु भन्ने सोचेको थिएँ, सोच्नुलाई त, तर फेरि भोलि काम जानुपर्छ नि, खाजा पनि केही पनि छैन भोलि लानुलाई। अनि बरु मोमो अहिले खान्छु अनि भोलिलाई पनि बनाउँछु भनेर बनाउनु लागेको कि। बिहान खासै त्यस्तो हेभी कुरा त केही पनि खानु मन लाग्दैन है। अनि डाइरेक्ट धेरै जस्तो बानी चाहिँ त्यस्तै छ कि डाइरेक्ट उता मेरो बुढा कामबाट म छुट्टी भयो भने चाहिँ बुढा छुट्टी भएर आएपछि मात्र खाने बानी छ। अनि त्यसरी त आज त मलाई धेरै भोक लाग्यो नि त। आथु यस्तरी पानी निस्किन्छ कि, अनि यो पानी मजाले सुकाएर ब्याक टु फेरि तेल आउँछ। अनि त्यो तेलमा नि मजाले फ्राई गर्ने है। अचार पनि बनाइहाल्नु पर्यो है। अनि यो टिमुर चाहिँ मलाई अस्ति नेपालबाट मेरो साथीले लिएर आइदिएको थियो कि, ठ्याक्क मेरो टिमुर पनि सकिरहेको थियो, ठ्याक्कै साथीले लिएर आइदियो। कस्तो भुइँमा खसेर त। अब अहिले चाहिँ अलिअलि पानी सुक्दैछ होइन, अनि यो बेलामा चाहिँ म चाहिँ बेसार अलिकति हालिदिन्छु के। म त है नेपालमा हुँदाखेरि त म त केही पनि बनाउँथेन नि, केही बनाउँथेन मैले खानेकुराहरू घरमा, कहिलेकाहीँ मात्र बनाउँथ्यो। कहिलेकाहीँ भन्नाले लकडाउनमा होला मैले बनाएको भनेको, अनि अलिकति कुकिङहरू सिकेको भनेको चाहिँ लकडाउनमा हो। कहिले केही बनाएन, मलाई कहिले केही बनाउन पनि आउँथेन, तर सबै कुरा समयले सिकाउँदा रहेछ। अनि मलाई त्यस्तो दुःख पनि भएन फेरि यहाँ आएर नजान्ने, पकाउन नजान्ने, नमिठो हुने त्यस्तो नि भएन फेरि। अहिले चाहिँ मेरो कुकिङ कस्तो हुन्छ भने डे बाई डे इम्प्रुभ हुँदै जान्छ भनेर चाहिँ मेरो हस्बेन्डले भन्नुहुन्छ होइन। कसरी गरेर खान्छस्, घर धानेर खान्छस्, केही पनि आउँदैन भन्नुहुन्थ्यो आमाले। अनि कहिलेकाहीँ घरमा, अब घरमा त खासै त बस्नु त बस्दैन म, काम कामै हुन्थ्यो है। तर पनि के अब कहिलेकाहीँ घरमा हुँदाखेरि चाहिँ आमाले के भन्थ्यो, आज मलाई अल्छी लाग्यो तरकारी पकान भन्यो भने त या भनेर यसरी आँखा तरेर हिँड्थ्यो है। म त्यस्तो गर्थेँ कि। तर जे होस् अब मेरो आमाले चाहिँ त्यही भन्नुहुन्थ्यो कि ए बुढाको घरमा गएपछि कसरी गरेर खान्छ, के गरेर खान्छ, केही आउँदैन, ढलेको सिन्का उचाल्न सक्दैन, ढलेको सिन्का उचाल्दैन भनेर भन्नुहुन्थ्यो क्या। तर म बिहा गरेँ, बिहा गरेर आएँ, तर मलाई त्यस्तो गाह्रो चाहिँ भएन। सबै कुरा मैले गर्नु सकेँ, खानाहरू बनाउन सकेँ। तर यो अचार चाहिँ मैले नेपालमै बनाउँथेँ है फेरि। अचार त मैले नेपालमा यस्तो दामी बनाउँथेँ। तर यहाँ त मैले सेम नेपालको जसरी बनाउने हो है, तर अलिकति नेपालमा जस्तो टेस्ट हुन्थ्यो नि मेरो अचारको, त्यस्तो टेस्ट चाहिँ यहाँ अलिकति नभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ के। अब नेपालमा त अब अर्ग्यानिकै मसलाहरू, मसला भन्दा नि के लसुन अदुवाहरू त्यसरी चलाउने भएर हो कि के हो, छुट्टै मिठो हुन्थ्यो। यहाँ त मैले यति धेरै धुलो खुर्सानी हाल्छु पिरै हुँदैन भने त्यस्तो हुन्छ। अनि मैले त खानेकुराहरू सबै धेरै जस्तो भन्ने हो भने सबै युट्युबमै हेरेर सिकेको। मैले भने नि म नेपालमा केही पनि बनाउने थिएन, तर अब केही अब आफ्नो घरमा केही पनि नगरेको, अब यता घरमा आएर गर्दा गाह्रो हुन्छ, पहिल्यैबाट सिक्नुपर्छ भन्नुहुन्थ्यो नि त आमाहरूले। तर मलाई त्यस्तो केही पनि गाह्रो भएन। सबैलाई फेरि सजिलो हुन्छ भन्ने पनि छैन होइन, सिक्दा त राम्रो नै हो, तर मैले चाहिँ सिकेन, मलाई गाह्रो चाहिँ भएन। सबै कुराहरू सजिलो सजिलो भयो नि। मैले अहिले यहाँ के के बनाउँछु नि त, कहिले समोसा बनाउँछु, अब मोमो त नेपालमा पनि बनाइराख्ने हो, अचार पनि बनाइराख्ने हो नेपालमा होइन। तर मैले यहाँ अरू अरू खानेकुराहरू के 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 बनाउँछु कि, जस्तो पुरी मैले नेपालमा कहिले पनि बनाउँथेन, सबै छक्क पर्छ कि तैँले त के के बनाउन जानेको, ओहो त्यहाँ गएको त आफ्नो बुढालाई खुवाउनुको लागि के के सिकेको, कुकै भयो क्या हो, नेपालमा त कहिले बनाउँथेन त भनेर मेरो दाइले दिदीले भन्छ क्या, नेपालमा त कहिले बनाउँथेन त, अनि त के के बनाउनु भएछ त भन्छ। अनि कस्तो मिठो देख्छ खानेकुराहरू पनि भन्छ। अब मैले यसमा नुन पनि अलिकति हालिदिन्छु। खासमा अघि सुरुमै बेसारसँगै हालिदिए पनि हुन्थ्यो, मैले नहाल्दा।
अब चाहिँ म यो निकालिदिन्छु है। वाउ, हेर्नु त, यसले कस्तो नराम्रो देख्यो, यस्तो गर्नु पर्यो। यो भाँडा चाहिँ तलै राखिदिन्छु कि। वाउ, हेर्नुहोस् त है, अलिकति जुम आउट गरिदिन्छु है। पर्सि चाहिँ पार्सल आयो। मोमो पनि पाकिसक्यो, कस्तो छ होइन। ओ नो, अचारै ब्लेन्ड गरेको छैन नि, भोकले क्या कतिखेर काम जस्तो भइसक्यो नि त। भोकले कस्तो लक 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 कामे के, त्यही भएर यो खाइहाल्छु यति मोमो। अचार पनि पिनिहालेँ छिटो छिटो खाएँ त। 2:21 भइसक्यो रहेछ त, अनि भोक लाग्दैन त। अघि पार्सल पनि आएको थियो नि त, त्यो पनि म यही भ्लगमा अनबक्सिङ गर्छु है, के हो भनेर अहिले भन्छु नि म। भ्यायो भाइ, साँच्चै नफेरिकन खाए जस्तो भयो है, मजा आयो। भोकले त लक लक। सुकुटी पनि चाखामै। बोसो भएको वाला क्या। फेरि मोमो खाइदिउँ क्या भयो, बेलुका भात खानुपर्छ। मजा आयो, मिठो भएर। तर म मासु अझै अलिकति हार्ड बनाउँछु, अलि सफ्टै भइरहेछ क्या। र अब मासु बनाऊँ है फेरि। सो मैले फेरि पनि त्यही भाँडा बसालिसकेँ। अब तेल पनि मैले चाहिँ त्यही युज गरेको है, हाल्छु अदुवा फ्राई गर्छु। तेल अब यत्तिको भएपछि चाहिँ अब म लसुन हाल्छु। कस्तो मिठो स्मेल आउँछ।
हाल्नुपर्छ। खाने भनेर आधी अहिले हाल्नु पर्यो, अहिले चाहिँ आधी हालिदिनु पर्यो। पिरो हालेको देखेर चाहिँ नतर्सिनुहोस् है, हामीलाई चाहिँ अलिकति पिरै मनपर्छ। यसमा कलरको लागि म धुलो खुर्सानी पनि हालिदिन्छु। अब मेन भनेको चाहिँ यो अदुवाको रस हो। यो हालेपछि चाहिँ यहाँ यस्तो मिठो टेस्ट आउँछ। लगभग अब चाहिँ यो रेडी भइसक्यो। म चाहिँ अझै यो चिल्ली फ्लेक्स हालौँ कि नहालौँ भन्छु, अलिकति चाहिँ हालिदिनै पर्ला। सबै हालिदिन्छु भनेर सोचेको थिएँ, पिरो छ कि छैन कुनै। हाम्रो मासुको अचार चाहिँ रेडी भयो। अनि यस्तो देखेको छ मासुको अचार। चाकुमै त कताबाट चाकुमा त तातो छ होला, त्यही पनि। सेलाएपछि मिठो हुन्छ क्या, पिरो त नभएछ भाइ। यहाँ चाहिँ मेरो पार्सल छ। यो चाहिँ के हो भने चाहिँ सँगै खोलेर हेरौँ है त। यो चाहिँ हाम्रो नयाँ एयर फ्रायर हो। यो चाहिँ हिजो मेरो श्रीमानज्यूले किनिदिनु भएको। वाउ, प्याकेजिङ त खतरा हुँदो रहेछ है। त्यो त हामीले सोच्यो भन्दा नि ठुलै हुँदो रहेछ। यो कम्पनीको अनि यो यसको प्रोडक्टहरू, यो एयर फ्रायरको चाहिँ एकदम राम्रो रिभ्यू थियो, त्यही भएर लिएको हो। कस्तो राम्रो, कस्तो क्लासिक टाइप्स। मलाई फर्स्टमा देखाउँदा त मलाई त मन परेको थिएन कि यो कम्पनी मन पर्दैन मलाई चाहिँ। मैले चाहिँ एउटा जे होस्, मैले चाहिँ सोचिरहेको थिएँ राम्रो कम्पनीको एउटा लिन्छु भनेर, तर अहिले होइन पछि। अनि उसले चाहिँ यो हेरेर मैले चाहिँ हुँदैन भन्दै थिएँ, तर राम्रै रहेछ। I like it. आजको लागि यति नै थियो साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। अब म पनि यो सामानहरू थन्काउँछु अनि किचन पनि टाइडी अप गर्नु छ। सँगसँगै तपाईँहरूलाई आज मेरो मासुको अचारको रेसिपी भन्दा पनि मैले बनाउने तरिका चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब अर्को रमाइलो भ्लगमा फेरि पनि छिट्टै भेट्नेछौँ भन्दै अहिलेलाई चाहिँ बाई बाई।